All right guys, new day with new भ्लगमा सबजना स्वागत छ। सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। टक्क लाएर अहिलेको माहौल चाहिँ हल्का बादल गरेको अवस्था, पानी पर्ने पनि जस्तो नि छ। Let's see, माहौल चाहिँ यस्तो छ। त्यो गाइज, पानी चाहिँ त 3-4 दिन लगातार ननस्टप परिरहेको अवस्था छ। अब टक्क घोराइतिर जान्छु म, अनि चाहिँ घोराइतिर जानु काम पनि छ। अनि त हाम्रो हिक्मत साथी पनि आएर छन्, टक्क लाएर। त्यही हो गाइज, अनि भिडियो चाहिँ मोटो भ्लगमा हेर्नु होला सबैजनालाई। यदि मेरो च्यानल कोही नयाँ छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अब चाहिँ भिडियो रेगुलर आउनेछ, जो सबै चिजहरू पुरा भइसक्यो, सब चिजहरू आइटमहरू आइसक्यो, अब चाहिँ भिडियो रेगुलर आइरहन्छ। त्यही किप वाचिङ गाइज, अन्तिमसम्म भिडियो हेर्नु होला भन्न चाहन्छु। बाँकी भिडियो हजुरलाई मोटर भ्लगमा नै स्वागत हुनेछ। टक्क लाएर किन यस्तो गर्छौ के? ल दुईटालाई गठी हाल, गठी दुईटाले ल जिक्कोहरूले जिक्कोहरूले ल एकअर्कालाई यस्तै गट्टी गट्ठी हाल, गट्ठी गट्ठी हाल एकअर्कालाई। वाट्सअप गाइज, वाट्सअप। नाकारी सिकान्छ यस्तो तान, यसरी यसरी चे पोरी
यहाँ सिकाउने बाबाले फोटो खिचिदिन्छ, माया फोटो खिच्न त माहिर छ र।
फोटो नि भिडियो हो नि, युट्युबमा जान्छ, युट्युबमा सिकानेको। हिन्दी बोल त भाइ, तिमी हिन्दी बोल न।
क्या कर रहे हो?
क्या कर रहे दादा, कसो हिन्दी हो? तिमी बोल हिन्दी क्या कर। सो टक्क लाएर चाहिँ म मेरो बाइकलाई यस्तो हेर्छु के कस्तो छ, टक्क लाएर चाहिँ। त्यही हो गाइस, हल्का चाहिँ टक्क लाएर चाहिँ धेरै नै आउँछ मेरो। अब यहाँ चाहिँ सर लाएर बाइक देख्न सक्नुहुन्छ, अस्ति धोएको दामी देखिरहेँ। हल्का तेल चाहिँ सर्टेज छ है गाइज, तेल चाहिँ अलिकति सर्टेज थियो अस्ति। टक्क घोराइ त साँझ 3-4 ठाउँ यस्तो फोक्स लगाइहाल्दैछु मैले। राति त पहिले यो लाइटहरू केही नदेखिने क्या, औडा राति कस्तो रुनु, कस्तो त रुनु जस्तो हुन्थ्यो। टक्क यो लाइट चाहिँ हल्का काम गरिरह, जस फोकस दिइरह। त्यही हो गाइज, बाइक चाहिँ हेर, फेरि यहाँनिर चाहिँ टक्क लगाएर पवन भ्लग्स भनेर देखिरह, सही हो। त्यही गाइज, भिडियो चाहिँ अब रेगुलर आइरहन्छ, भिडियो चाहिँ अब रेगुलर हाल्ने कोसिस पनि गरिरहेको छु। अब चाहिँ सबै चिजहरू भने जस्तो चिजहरू सब चिजहरू जुटिसके। त्यही हो, अब यदि मेरो च्यानल कोही नयाँ छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्नु नभुल्नु होला। अब भिडियो चाहिँ डेली हो, डेली हाल्ने कोसिस, जस रेगुलर भ्लग आउँछ, जस मैले दिनमा के कस्तो गर्छु, कहाँ कहाँ जान्छु, हरेक चिजहरू त्यही देखाउने छु। हेरिदिनु होला अन्तिमसम्म मेरो भिडियो भन्दै टक्क है guys. So all right guys, अहिले टक्क लाएर म यता रुमबाट चाहिँ निक्लिसकेँ र अब चाहिँ एकछिन भर्खर एउटा चाहिँ चेक हालिसकेँ। अब सुरुमा चाहिँ घरै जानुपर्छ। सही हो, अहिले चाहिँ टक्क पानी पर्ने माल त धन्न कमल दाइ एकछिन ऊ रहेछ यार, के अरे रेनकोट रहेछ, त्यसले गर्दा सजिलो हुने भयो, नत्र भने पानी पनि झ्याउन्छ क्या। अरू दिनमा त बिस्तारै गर्ने के पर्दैन, आज क्लोजिङको दिन चाहिँ टाइममा जानै पर्छ क्या, 12-1 बजीसम्म त क्लोजिङ हुन्छ, अनि यताउता त झ्याउ भइहाल्छ क्या यार। त्यही भएर पानी नपरोस्, अरूभन्दा अलि उता घरै पुगेर पानी पऱ्यो केही मतलब भएन, अनि यहाँ औडा भइजान्छ क्या फेरि पानी पऱ्यो भने त फेरि यार। छेक्यो छेक्यो देउराली, यहाँ त बिपीको मूर्ति थियो यार, अस्ति आन्दोलनको बेला सब ध्वस्तै पारिदियो यार, लास्टै क्षति गरे नि, तुलसी क्षति भयो, तुलसी गरे नै भयो। अब त त्यो नेताहरूको कमजोरी के गर्छु। सो अहिले चाहिँ टक्क वीरेन्द्र चोकमा आइसक्यो, जस तेल चाहिँ आइरह, अस्तिमा सर्टेज थियो यार तेल, घोरा यार 4-5वटा पेट्रोल पम्प छिन् कहीँ पाइएन, जस तेलको ट्याङ्कर देखिराखेर तेल पनि होला सायद। हल्का भिड हुन्छ 10 बजीतिर, किनभने स्कुलहरू क्याम्पसहरू एकैचोटि बिदा हुन्छ, अफिस एकैचोटि लाइन टाइम हुन्छ, हल्का चाहिँ भिड हुन्छ। सो अहिले चाहिँ म टक्क लाएर काठमाडौँदेखि आउने गाडी पनि आइसक्यो खान। सही हो। त्यो मेरो चाहिँ चैँ चैँ किन आवाज आइरह भने चाहिँ त्यो तपाईँको ब्रेक लेदर हुन्छ नि पछाडिको, पानीमा परेपछि फुल्लिँदो रहेछ क्या, अनि त्यो भएपछि फेरि सबै त्यो मोटो हुन्छ लागेर अनि च्याइँ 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 आवाज आइरहेको एकदम। एउटा यहाँ अर्कै लाग्यो यहाँनिर मलाई यो है, रुखसुख काटेर रहेछ छेउछेउको। सही हो गाइस, सही हो, सही हो। अबदेखि चाहिँ गाइस भिडियो चाहिँ रेगुलर आउँछ क्या, डेली भ्लग नै आउँछ, जस्तो सुकै होस् I don't केयरवाला टाइपको आउँछ क्या, जे होस् हालिरहने, जे होस् हालिरहने कि हालिरहने। एउटा मैले आज क्या बिहान सुनेको थिएँ कि, सो अहिले चाहिँ टक्क लाएर हामी पर्सेनी क्रस गर्छौँ, घर खोला पुग्न आँटिसकेँ म चाहिँ। त्यही हो गाइस, पानी चाहिँ हल्का परिरह, यत्तिकै परोस्, तर हुइँ पुगेपछि परोस् घोराइ यार, बिचमा पऱ्यो औडा हुन्छ यार। काम सब कपडा सफा रेनकोट हरेक चिज चेन्ज गर्नुपर्छ क्या। त्यही भएर बरु हुइँ घोराइ पुगेपछि जत्रो घोराइ पुगेर मैले ब्याङ्कमा चेक हाल्दै भए जत्रो पानी पऱ्यो नि केही मतलबै भएन कि। त्यसपछि चाहिँ अहिले त औडै हुन्छ, झ्याउ हुन्छ क्या, रेनकोट छोराउ जाऊ फेरि यान त्यान गर। यो माथि चाहिँ पानी परिरहेको अवस्था छ। इन्डिया जानु लाग्छ क्या गाडी? औडै। ओहो गाइस, पानी त पर्यो, रेनकोट लाउनै पर्छ जस्तो मानिरहेको छु मैले चाहिँ। त्यही हो, अब बनाउँछु भन्दा भन्दै बाटो फेरि छोटै बन्ने भयो गाइस भिडियो चाहिँ, किनभने गोप्रो सबै बिग्रिन्छ नि, हरेक चिज झ्याउ हुन्छ यार। धौ त यहाँ सब सामानहरू थौ धौ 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 किनेको छु। यसमा चाहिँ जस मेरो जगत साथी छ क्या, अनि जस त्यसले चाहिँ अस्ति एउटा हेल्प बहुत बहुत ठुलो हेल्प गरे खाने यार। जस अब चाहिँ भिडियो चाहिँ रेगुलर आउँछ क्या। त्यही गाइस। ओहो म चाहिँ यहाँनिर चेन्ज गर्छु यार, छ्या औडै भयो। सबभन्दा चाहिँ गोप्रो बिग्रिन्छ नि डर हुन्छ क्या, अरू त खास चाहिँ मतलब भएन। गोप्रो त बिग्रियो भने त फेरि औडै हुन्छ नि त। सो गाइस यहाँ चाहिँ ठप्प भयो। सो फाइनली गाइस अझ टक्क घोराइबाट निक्लिसक्यो। अघि चाहिँ आउँदा आउँदै बिजोरीमा वाइल पानी परेर भिडियोलाई त्यहीँनिर रोक्नु पऱ्यो। अहिले चाहिँ पानी अटिसक्यो। अनि यहाँ चाहिँ कामसाम भइसक्यो। माम पनि कस्तो करायो पछाडि त्यो ब्रेक लेदरमा पानी भरेर। Sorry sorry guys, wrong side आइयो। अहिले टक्क हामी नेत्रलाल चोकमा आइसक्यो। सही हो। अब चाहिँ यहाँदेखि हामी बिस्तारै ओहो धुवा क्या फाल्या त्यो स्कुटीले त यार, इन्जिनै गइया क्या। सही हो, हल्का चहल पहल। वेदर चाहिँ मस्त छ, पानी सायद नपर्ला। सही हो गाइस, सही हो सही हो। कस्तो ट्याक्क सही हो सही हो भने मात्रै पाइन्छ यार, औडा लाग्ने जस्तो। ठिक छ, टक्क लाग्यो तुलसी चोकमा पुगिसक्यो। देखा एक बार तो ये सिलसिले हुए, दूर तक निगाहों में जुल्फिले हुए। अब त हेर्दा हेर्दै दसैँ पनि आउनु लागिसक्यो यार, कच्चा रे थाहै भएन दसैँ आउनु लाग्यो है। आज कति 31 गते, भोलि 1 गते, भोलि अब टक्क बाइक साइक पूजा गर्ने, गाडी साडी पूजा गर्ने दिन टक्क अब दसैँ पनि सुरु भइसक्यो। अब 6 गते त अब जम्मा राख्ने भइगयो ट्याक्क त्यही हो। हेर्दा हेर्दै कच्चा दसैँ आउँछ थाहै पाउँदैन यार, यताको उताको जस आफ्नै दिनहरू सकिरहन्। यहाँ चाहिँ भोलिको लागि टक्क के भन्छन् नरिवल सरियल सबै पूजा सामानको लागि ठिक छ। ओहो यहाँ त हल्का भिड। मायाका कुरा जस दसैँको भाइब नै छुट्टै हुन्छ गाउँतिर। टक्क ला तपाईँको हल्का के भन्छ भने यो धान पनि पसाइरहेको हुन्छ। पहिले पहिले त पाक्थ्यो यार, आजकल त बल्ल पसाइरहेको। यो चाहिँ ढिलो भयो नि त, किनभने बर्खा ढिलो लाग्यो, त्यसले गर्दा हल्का जस मस्तको पानी पनि आजकल जस 3-4 4-5 दिन भयो आइल पानी परिरह। ए धान सान कस्तो मस्तले पसाएको छ। दिन पनि एकदमै छोटो भइसक्यो क्या तपाईँको। पहिला 7 7:30 बजीसम्म पुरै उज्यालै हुन्थ्यो कि, अहिले त 6 बजे कस्तो अँध्यारो हुन्छ। साँझ जिम जाने बेला पुरै टाइम हेर्ने भनेपछि 6 बजे आउँछ, पुरा बाहिर हेर्ने भनेपछि टक्क अँध्यारोमा हुन्छ। मस्त धान चाहिँ यस्तो दामी भइरह देख्न सक्नुहुन्छ। टक्क पछाडि त लक्ष्मण र अर्को एकजना आउँदैछ। अहिले चाहिँ म ट्याक्क लगाएर कहाँ भनेपछि यो सेवारो खोलामा आइपुग्दैन भने यो खोला बन्न लागेको 2 वर्ष भइसक्यो गाइज। 2 वर्षमा जसको तसो केही परिवर्तन छैन भनेपछि नेपालले कहाँ गरेर चाहिँ प्रगति? यो त यहाँका ठुल्ठुला नेता शङ्कर पोखरेल, दीपक गिरी, दिल्ली चौधरी जस्तो नेता भए ठाउँ हो नि त, त्यस्तोको एरिया हो कि यो। चाहे अलिकति जे होस् हल्का दबाब दिन सक्थ्यो नि त सरकारलाई, त्यो त मुख्यमन्त्री बनिसके नेता, ठुल्ठुला नेता दबाब दिन सक्ने नेता हुन्, तर खै त अहिले बनाएनन्। अहिले रुनु पऱ्यो नि, यति विकास गरिदिए भए, हरेक ठाउँमा घुस नखाइदिए भए धेरै परिवर्तन हुन्थ्यो। ओहो औडै गरी बिग्राएछ क्या त, चारवटै टायर निक्ल्यो यसको त।
कराउनु गयो क्या, कराउने कस्तो ठाउँमा गयो कराउनु भन्दा धेरै औडा लाग्ने जस्तो गाह्रो छ गाइज गाडी घोडा हिँड्नेलाई त भरै हुन्न है कहिले के। एकचोटि हामी यही बाइकमा घुम्न गएलाई त कहाँ अगाडि मेरो भला अगाडि भिड नै छ, भिडियो नै छ मेरोमा। यता हामी के अरे माथि तोरे दह जाने बेला बिच बाटोमा बाइकै बिग्रिगयो, औडा क्यान्सलै भइगयो, बिचमा बस्यो नास्ता खाइयो, पछि लास्टमा आउनु ल ढकुलम त भन्ने बेला फेरि ढकुल स्टार्ट भइगयो, औडा अरे जस त्यति बेला चाहिँ भयो। त्यही अब के बोलौँ के बोलौँ हुन्छ गाइस। अब नयाँ नयाँ भन्न स्टार्टिङ गरेर त अब एकै वर्ष हो नि त भिडियो चाहिँ। अब मैले चाहिँ अबबाट चाहिँ पुरै के अफिसियल्ली हुन्छ नि यो रेगुलर त्यो टाइपको जान्छ क्या। किनभने पहिला मसित सुरुमा भिडियो स्टार्ट गरे बेला मोबाइल थियो, अनि बिस्तारै बिस्तारै अलिअलि पैसा जम्मा गरेँ, अनि ऊ किनेँ गोप्रो किनेँ। अब बिस्तारै पैसा जम्मा गर्छु भन्नु लाग्थ्यो, पछि अब के के तालमेल नमिल्यो, अन्त पछि चाहिँ मैले जगतलाई भने ल साथी यस्तो गर्नु पऱ्यो। जगतले चाहिँ भन्दा बित्तिकै त्यो क्वेसनै गरेन हुन्छ साथी भने ट्याक्टर हालिदियो पैसा, जस त्यसले चाहिँ धेरै सहयोग गर्यो क्या। अहिले चाहिँ टक्क दामी चाहिँ पारिलो घाम लाग्यो। अहिले चाहिँ टक्क 7:19 भइसक्यो, हल्का स्कुल छुट्टी हुने पनि टाइम, ट्याक्क अहिले चाहिँ विद्यार्थी यताउति गर्ने सही हो। दामी घाम देखिएको छ है। माथि यतातिर माथिल्लो साइडतिर चाहिँ पानी हल्का परिरहेको छ, पानी परेको पर्फेक्ट त कोही हुन्न, भिडियो सधैँ हाल्ने रोक्नु भएन। हल्का मैले चाहिँ फेरि हल्का जिम सिम हान्छु नि त, त्यो यस्तो मोटिभेसनवाला भिडियोहरू आउँछ ममा चाहिँ, अनि त्यहीलाई फलो गर्छु कि। हुनु पनि हो यार, अब मैले युट्युब गर्न चाहन्छु भने चाहिँ मैले पर्फेक्ट दिन त कुर्नु भएन नि त, हरेक दिन चाहिँ मैले गर्दै जानु पऱ्यो क्या। पर्फेक्ट दिन त पछि बिस्तारै बन्छ नि यार, पर्फेक्ट दिन कुर्लायो भने त फेरि औडा भइजान्छ। ल टक्क लाएर म चाहिँ अहिले बिजौरी सरी नारायणपुर आइपुगेँ। हाम्रो सुभाष दाई के ए सुभाष दाईको घर जाने के विदेश थाइल्यान्ड जान लाने र त्यहाँ लगेज किनेर गयो नयाँ लगेज, सही हो। अब थाइल्यान्ड जाने त जेब्रा ब्याग बोकेर जाने कुरो होइन, थाइल्यान्ड जस्तो ठाउँमा त लगेज किन्नु भएको टक्क लगाएर। अनि उहाँ यस्तो के त्यहाँ चाहिँ टार्गेट पुऱ्याउनु पर्यो यो वर्ष चाहिँ, टार्गेट एचिभ गरेपछि चाहिँ कम्पनीहरूले चाहिँ यस्तो लगाइदिएको हुन्छ कि कोही कम्पनीले चाहिँ पैसा पनि दिन्छ विदेश लान्छ, कोही कम्पनीले पैसामा दिन्छ, कम्पनी हेरेर आउँछ त्यो चाहिँ। जस टिममेटमा चाहिँ दाइलाई विदेश टुर परेछ दाङबाट चाहिँ। सो यो फर्मा ल्याबमा चाहिँ कस्तो हुन्छ भने चाहिँ हामीले यो मार्केटिङ फिल्डमा चाहिँ गर्न सकेपछि त राम्रो छ, धेरै राम्रो छ। अब गर्न नसकेपछि त फेरि औडाइ लाग्दा डिप्रेसनमा गएको जस्तो हुन्छ। सुरु सुरुमा इनिसियल फेजमा त म दुई चार पहिलो कम्पनी हुने दुई चार महिना गर्दा केही थाहै नपाउने क्या, तल भ्यू पनि यताउति किन। अब त गर्दै गर्दै 2 वर्ष हो नि त, 2 वर्ष भने not a joke. 2 वर्षको समय अवधि मैले मार्केटिङमा फिल्डमा बिताइसकेपछि केही न केही मलाई नलेज छ नि त, कसरी गर्नुपर्ने कसरी गर्ने हरेक जेस मार्केटमा पनि बुझिसकेको नि त। अब चाहिँ जुन कम्पनीमा जाँदा चाहिँ मलाई त्यति ऊ हुन्न किन हल्का क्वालिफिकेसनले चाहिँ रोक्ला मलाई, बाँकी अरू कुरा त लोक्छ। फेरि मामफुले रोड पनि हेर्ने कि कस्तो हो यो पनि भयो क्या 5-6 वर्ष जस्तो यो रोड खन्या पनि अहिलेसम्म भएकै छैन। मायाका कुरा औडै लाग्ने जस्तो यार। अहिले बाटो र उहिल्यै बाटो 5-6 वर्ष के यही बाटोले गर्दा कति मान्छेको ज्यान गयो नि त, दुर्घटना कति भएको थियो एक्सिडेन्ट यो यही रोडले गर्दाखेरि। तर खै त तिनवटा त्यत्रो ठुल्ठुला नेता भएर पनि गर्न सकेन, जनता वाक्क परेर के जस पहिलोको जनताहरूको आवाज अहिलेको जेनजीले उठाइदियो नि त, हामीले उठाइदियौँ त्यही हो। ल गाइस यहाँ त वाइल्ड भिड छ है, टिप्पर सिप्पर पुरै, किनभने भोलि विश्वकर्मा पूजा हो नि त, अब 400-500 रुपियाँ खर्च हुन्छ। जस यो चाहिँ पैसा दामी बचाउने अभियान हो क्या, त्यस खोलैमा टिप्परै टिप्पर छ। अब मैले धुने होला यार, आज गएर धुनु पर्ला साँझ बाइक सफा गरिरहनु भएको ठिक छ। भोलि त अब फलाम हो नि त, जति यो दुःख सुखमा कमाइ खाने भाँडो नि त हाम्रो फलाम भयो भने, बाइक भयो भने फलाम हो। तर अहिले आखिरमा यसले गर्दा त मैले कमाइरहेको छु पैसा, हरेक चिजले यसले गर्दा भइरहेको छैन। यसो एक दिन रेस्ट दिनु पऱ्यो, पूजासुजा गर्नु पऱ्यो भन्ने सबको मान्यता छ। विश्वकर्मा बाबा के रक्षा गरून् भन्छन् नि, त्यही भएर रहेछ। जस यो पनि राम्रो कुरो, तर भगवान्लाई चाहिँ मान्नुपर्छ है, यहाँ छैन जस भगवान् छ कि जस चाहिँ एउटा हुन्छ कि भगवान् पनि किन नहोला क्या। अब दसैँ आउनु पनि 5 दिन छ यार। ए सानामा यस्तरी हिँड्थ्यौँ यार, रङ्ग आउँथ्यो, तर मस्तले गट्टी हान्दै पुरै जाने पुरै लड्ने पुरै, त्यही बेला बालै नहुने त स्कुल लाइफमा त नि कस्तो त्यो गर्मीमा पनि पुरै पस्ने अस्ने पस्ने स्याक सुक नाकाभरि सिगान निधारैभरि पसिना आउँथ्यो र औडै केही नहुने क्या।
बालै हुन्थेन। अब म अलिकति घाममा निक्ल्यो पसिना नै कस्तो अर्कै लाग्छ कि त्यो शरीरले कस्तो नमजा नमजा टाइपको लाग्छ। जे होस् हाम्रो मुखभरि पान आएर क्या दाइले यार, पुरै ढोँ गरी औडै लाग्छ जस्तो दाइले त पान हो कि बेलौती खानुभयो त्यहाँ किनेर। जस घाममा जस मार्केटमा देखिरहनु भएको छ दाइ चाहिँ हाम्रो नेसनल हेल्थ केयरका केदार दाइ।